विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मधेसी मोर्चाका तीन शीर्ष नेताको बिहार भ्रमण यतिखेर नेपाली राजनीतिमा हटकेक बनेको छ। आलोचनाका लागि, विवादका लागि, बहसका लागि सरकारले समेत मधेसी नेताको भ्रमणका क्रममा भारतीय नेताले दिएको केही अभिव्यक्तिप्रति आपत्ति जनाउँदै परराष्ट्र मन्त्रालय मार्फत विज्ञप्ति पनि सार्वजनिक गरेको छ। तथापि मधेसका नेता मात्रै होइन, नेपाली राजनीतिक दलका नेताको दिल्ली दौडा, भारत भ्रमण यो चाहिँ पुरानै परम्परा हो। किन यति बेला यति धेरै विरोध भयो, किन यो अवस्था सृजना भयो? आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि मधेसी मोर्चाको एक महत्त्वपूर्ण घटक सद्भावना पार्टीका महासचिव मनिष सुमन आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यसपटकको भारत भ्रमण त धेरै पटक नेपालका नेताले गरेका छन्, नेपाली नागरिकले पनि गरेका छन् होइन, र भारतीय नागरिकले पनि गर्छन्। त्यहाँ भिसा पनि लाग्दैन, पासपोर्ट पनि देखाउन पर्दैन, सजिलै जान पाइन्छ, आउन पाइन्छ। यसपटकको मधेसी मोर्चाको भ्रमण चाहिँ निकै चर्चा चासोमा आयो, महँगै पर्ने भयो।
भ्रमण त सबै चर्चामै रहने हो। भारत जाँदा तपाईँलाई हाम्रा सम्माननीय प्रधानमन्त्रीजी जाँदा पनि धेरै चर्चा हुन्छ, उप प्रधानमन्त्रीजी जाँदा पनि धेरै चर्चा हुन्छ र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू जाँदा पनि धेरै नै चर्चा हुन्छ। तर म के निवेदन गरौँ भने 2000 यही भादौ 24 गते 2072 साल भादौ 24 गते संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एउटा बैठक भैरवामा भएको थियो र त्यो भैरवा बैठकको निर्णयअनुसार नै हामीले मधेस आन्दोलनका मागहरू, मधेस आन्दोलनमा राज्यद्वारा गरिएका ती नृशंस दमनका कथाहरू र नेपालको संविधान 2072 मा भएका विभेदहरूको बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने भनेर निर्णय गरेका थियौँ। र सोही अनुरूप सद्भावना पार्टीले त आफ्नो सहमहासचिव देवेन्द्र यादवलाई जेनेभा नै पठायो र विश्वका अन्य ठाउँमा पनि जसले नेपालप्रति चासो राख्छ, नेपालप्रति जसलाई मतलब छ, काठमाडौँ स्थित कूटनीतिक नियोगहरूमा पनि हामीले सम्बन्ध गरेकै हो। र त्यही सन्दर्भमा आजभन्दा 1-2 महिना पहिले हाम्रा चारैजना अध्यक्षहरू दिल्ली पनि गएका थिए। दिल्लीमा पनि त्यहाँका सत्तापक्षीय नेता, विपक्षी नेता, नेपालप्रति चासो राख्ने बुद्धिजीवी व्यक्तिहरू, अन्य राजनीतिक दलका नेताहरू सबैसँग हामीले भेटघाट पनि गरेका थियौँ। र त्यही सन्दर्भमा अस्ति 18 गते पटना पनि पुग्नु भएको हो। पटना पुगियो, पटना गएर सुनाइयो। जहाँसम्म त्यसलाई विवादित भन्ने कुरो छ, कस्तो छ भने नि, बिहार मात्रको, भारत हुन थुप्रै प्रदेशहरूका एउटा ठुलो राष्ट्र हो, तर बिहार मात्रको, त्यसमध्येको बिहार मात्रको 26 लाख चेली हाम्रो मधेस मात्रमा बुहारी भएर, काकी भएर, मामी भएर, आमा भएर बस्दछिन्। त्यस्तै हाम्रा पनि 20 लाखभन्दा बढी चेली बिहार मात्रमा यसरी नै विवाह गरेर गएकी छिन्। अर्थात् हाम्रा ती एकदम नजिकका कुटुम्ब भए भन्दा हुन्छ, एकदम कुटुम्ब।
तर नजिकका कुटुम्बकामा गएर बस्ने शैली, उनीहरूसँग माग्ने शैली, उनीहरूसँग प्रस्तुत हुने शैली तपाईँलाई निको लाग्छ?
अब जहाँसम्म त्यो बस्ने शैलीको बारेमा कुरा गर्नुहुन्छ, बिहारतिर त हाम्रो पनि सम्बन्ध छ। मेरो मावली उतै हो, ससुराली त खैर नेपालमै हो, मावली उतै हो, तर हाम्रा तपाईँलाई थुप्रै नातेदारहरू उता बस्छन्। हामीले पनि फुपूहरूलाई विवाह गरेर उता पठाएका छौँ। खासै भन्यो भने बिहारमा त्यस्तो संस्कार त रहेन रहेछ, तर अब पटनामा त्यस्तै संस्कार छ भने हाम्रो भन्नु केही छैन।
एउटा चिज क्या मनिषजी, संस्कार तपाईँको बानी व्यवहार तपाईँको पारिवारिक कुरा भयो, तर जब तपाईँ देश र देशको कुरा गर्नुहुन्छ, तपाईँले जति कुरा गरे पनि तपाईँको मावली बिहार भए पनि त्यो भारत हो, होइन?
हो हो
तपाईँको मावलीको भान्जा मनिष सुमन नेपाली हो, होइन?
हो हो हो,
र तपाईँ नेपालमा बस्नुहुन्छ, तपाईँको नागरिकता नेपाली हो, यो त बिर्सिन भएन नि।
नेपाली हो, बिर्सिएका छैनौँ।
एउटा उप प्रधानमन्त्री भइसकेको मान्छे, परराष्ट्र मन्त्री भइसकेको मान्छे, तीनचोटि चारचोटि मन्त्री भइसकेको मान्छे, आपूर्ति मन्त्री भएको मान्छे, सिँचाइ मन्त्री भएको मान्छे, एउटा देशको, देश र देशको सम्बन्धको कुरा होला नि यो।
होइन, त्यो त हामीले त त्यही स्ट्यान्डर्डमा कुरा गर्न गएका थियौँ। हामीले त्यहाँका तल्लो स्तरका नेताहरूभन्दा पनि त्यहाँका सत्ता गठबन्धन, त्यो महागठबन्धन एउटा चलिरहेको छ र त्यसका एउटा प्रमुख नेता राष्ट्रिय जनता दलका अध्यक्ष हो, त्यो प्रदेशको महागठबन्धन र राष्ट्रिय जनता दलका अध्यक्ष पूर्व मुख्यमन्त्री, पूर्व केन्द्रीय मन्त्री लालु प्रसाद यादवलाई नै भेटेका थियौँ।
तपाईँले भनेको प्रदेशको महागठबन्धन हो त्यो।
त्यो स्तर हेर्ने हो भने हाम्रा केन्द्रीय मन्त्रीहरूले पनि त्यही स्तरका नेताहरूलाई गएर भेटेका हुन्, पूर्व केन्द्रीय मन्त्रीले त्यहाँका पूर्व केन्द्रीय मन्त्रीलाई गएर भेटेका हुन्। अब भेट्दा जुन बसाइको शैली थियो त्यसको बारेमा तपाईँको चासो छ जस्तो मलाई लाग्दछ। त्यसको बारेमा मैले निवेदन गरिसकेँ।
पुरै बिहारमा त त्यस्तो संस्कार रहेन रहेछ, तर पटनामा साँच्चै त्यो बसाइको शैली हाम्रो पनि चित्त बुझेको छैन। एकजना अलग कुर्सीमा बस्ने, बाँकीलाई तपाईँलाई विद्यार्थी जस्तै बसाउने त्यो बस्ने शैली हो।
अलग कुर्चीमा मात्रै होइन, तपाईँलाई कति सम्झना छ, तपाईँले तराईमा पनि पक्का देख्नु भएको छ, मैले पहाडमा पनि देखाएको छु। खास गरी पञ्चायतको शासनको बेलामा गाउँका अलि मुखिया अलि ठुला बडा भनेको मान्छे चाहिँ अलि माथि चौताराको माथिपट्टि बस्ने होइन, अनि अरू जनता रैतीहरू चाहिँ जस शैलीमा तपाईँ उसका कुरा सुन्नका लागि तल आँगनमा या भुइँमा बस्ने
हो, त्यो बसाइप्रति हाम्रो पनि चित्त बुझेको त छैन। साँच्चै पनि हामीले हेऱ्यौँ त्यो बसाइको शैली, एकजना अगाडि अर्को पछाडि। तर हामीले के ध्यान दिनुपर्दछ भने एकजना नेपाली भएर अथवा यो आन्दोलनकारी भएर को कता बसेका थिए, को आमुन्ने थिए र को सामुन्ने थिए भन्दा पनि, को बेतको कुर्सीमा थिए र को प्लास्टिकको कुर्सीमा थिए भन्दा पनि हामीले कुन माहौलमा र के कुरा गर्यौँ ती महत्त्वपूर्ण कुरा हुन्।
होइन। तपाईँले भनेको त्यो कुरा महत्त्वपूर्ण छ नै, त्यसमा त कुनै शङ्का नै भएन।
त्यहाँ गएर
तर जब तपाईँ देश र देशको कुरा गर्नुहुन्छ त्यहाँ सम्मानको कुरा पनि हुन्छ, त्यहाँ कूटनीतिको कुरा पनि हुन्छ, त्यहाँ अनुहारको भावको कुरा पनि हुन्छ। तपाईँ एकचोटि त्यो भिजुअल राम्ररी हेर्नुहोस् त, अट्टहासपूर्ण हाँसो र बडो दम्बपूर्ण शैलीमा लालु प्रसाद यादव बोलिरहेका छन्।
होइन
तथापि लालुको शैली बिहारको राजनीतिमा या केन्द्रको राजनीतिमा यस्तै हो। अनि हाम्रा नेताहरू जो नेपालको राजनीतिमा राष्ट्रिय छवि बनाउनु भएकै नेता हो, अहिले पछिल्लो दिनमा केही कटाक्ष गरिया होला, अन्यथा तिनटै नेताको छवि राष्ट्रिय छ होइन।
माने मैले
ती नेताहरू चाहिँ लाग्छ उहाँहरू चाहिँ हेडमास्टरको अगाडि बोर्डिङमा लैदिएको विद्यार्थी जस्तो।
हो त्यो बसाइको शैलीप्रति मेरो पनि चित्त बुझेको छैन, मैले त निवेदन गरिहालेँ। लालुको शैलीको बारेमा हामी तपाईँलाई पनि यस्तै सञ्चार माध्यमबाट जानकारी भएकै हो। उनी त्यही शैलीका मान्छे, एक प्रकारको उनको शैली स्थापितै छ, विश्व राजनीतिमै स्थापित छ। भारतप्रति चासो राख्ने र बिहारप्रति चासो राख्ने सबैको लागि लालुको त्यो शैली स्थापित नै छ।
लालु राज, लालु शैली
हो, त्यो बसाइप्रति, त्यो बसाइको त्यो प्रति त मेरो पनि चित्त बुझेको छैन, मैले स्पष्ट नै गरेँ। तर हामीले पनि त्यो बसाइको शैलीभन्दा पनि आमुन्ने र सामुन्ने को को बसेका थिए भन्दा पनि, कुर्सीको कलर, रङ र किसिमको फरक भन्दा पनि हामीले के कुरा गर्यौँ त्यो सन्दर्भको कुरा हो। कुरा गर्दा हामीले पनि साँच्चै नेपाल राष्ट्रकै प्रतिनिधि भएर तिनलाई भारतकै प्रतिनिधि ठानेर हाम्रा अध्यक्षजीहरूले राष्ट्रिय जनता दलका अध्यक्षसँग त्यसरी नै कुरा गरेका हुन्।
ठिक छ। एउटा राष्ट्रको नेता अर्को राष्ट्रको नेताको शैलीमा कुरा गरे भए तपाईँलाई त कूटनीतिक भाषा पर्याप्त थाहा छ, तपाईँको आँखामा आँखा जुदाएर होइन, तपाईँले आफ्नो बडी पोस्चर पनि त्यही बनाएर कुरा राख्नुपर्ने होइन, त्यहाँ त त्यस्तो देखिएन त।
होइन, त्यो चित्त बुझाइ त मेरो छैन, मैले तेह्र्याइसकेँ, दोहोऱ्याएको मात्र होइन, तेह्र्याइसकेँ। त्यो चित्त बुझाइको मेरो पनि छैन।
हाम्रो नेताले त्यस्तो हीनताबोध किन गर्नुभयो?
अब कस्तो हुन्छ भने राजेन्द्रजी, तपाईँ मेरो घरमा आउँदा मैले तपाईँलाई कसरी कुर्सीमा, कुन कुर्सीमा बस्न लगाउँछु यो मेरो दायित्वको कुरो हो।
म कुर्सीको प्रश्न गरिरहेको छैन, प्रस्तुतिको प्रश्न गरिरहेको छु।
होइन, प्रस्तुतिमा त मैले त्यति शङ्का देखिनँ। प्रस्तुति त हाम्रा राजेन्द्र महतोजीले उहाँलाई भेट्नुभन्दा 15-20 दिन अगाडि भारतका राष्ट्रपतिलाई नै भेटेका थिए, जुन तपाईँलाई लालु यादवभन्दा धेरै ठुला हुन्। त्यहाँका तपाईँलाई प्रमुख प्रतिपक्षी दलका नेता सोनिया गान्धी, के भन्छ राहुल गान्धीहरूलाई भेटेका थिए, जुन लालु यादवजीभन्दा त्यहाँको राष्ट्र राजनीतिमा धेरै ठुला नेता हुन्।
त्यसमा त कसैले प्रश्न उठाएन।
तर त्यो शैलीमा राजेन्द्र महतोजीहरू झुकेर कुरा गर्ने त तपाईँ विश्वासै नगर्नुहोस्। हाम्रा अध्यक्षजीहरूले कसैसँग झुकेर
देखिएको चित्र तपाईँले विश्वास र अविश्वासको प्रश्न कहाँ रहन्छ?
होइन, त्यो बसाइ होइन, त्यो बसाइप्रति मेरो पनि चित्त बुझेको छैन, मैले चौर्याइसकेँ।
बाध्यताको प्रश्न हो यो। त्यहीको प्रस्तुतिको कुरा गर्नुहोस् न।
तर प्रस्तुतिको कुरोमा जहाँसम्म छ, प्रस्तुति तपाईँलाई हाम्रा नेताजीहरू दुनियाँमा कहीँ झुकेर गर्नुहुन्छ भन्ने होइन,
उपेन्द्र यादवको उचाइ लालु यादवसँग आँखा तल राखेर हामीलाई यसो गरिदिनु पर्यो भन्ने खालको हो।
होइन, त्यस्तो होइन। तर मैले त हेरेँ उहाँले 8 का 7 भन्नुभयो, मधेसमा समस्या छ, मधेसका तपाईँलाई के भन्छ अहिले बनेको संविधानमा विभेदका कुराहरू छन्, ती सबै प्रश्न आए। त्यस्तै मैले सुनेको त र देखेको पनि तपाईँले भिजुअल देखेको, तपाईँलाई मधेसको यो आसन्न आन्दोलनमा राज्यले नृशंस रूपले आक्रमण गरिरहेको छ, एउटा युद्ध जस्तै तपाईँलाई व्यवहार गरिरहेको छ, हत्या गरिरहेको छ, यी सबै कथाहरू भनिरहँदा तपाईँ र हामी नजिकका कुटुम्ब हौँ। तपाईँको घरमा पानी पर्दा छाता अन्य ठाउँबाट ल्याउने होइन, मेरो घरमा अन्ध्यारो हुँदा मैले टर्च अन्य ठाउँबाट ल्याउने होइन। हामी र तपाईँ एकदम नजिकका रिश्तेदार नातेदार हौँ। तसर्थ हाम्रो आन्दोलनप्रति भौतिक समर्थन त हामी माग्न आएको होइन तपाईँसँग, तर नैतिक समर्थन, वैचारिक समर्थन तपाईँले आफ्ना देशका राष्ट्राध्यक्षहरूलाई गएर यी कुराहरू सुनाइदिनु पर्यो। जवाबमा लालु प्रसाद यादवले पनि ल ठिक छ, म आफ्नो केन्द्र सरकारसँग, केन्द्र सरकारका गृहमन्त्रीसँग र सके म प्रधानमन्त्रीसँग कुरा गर्छु भन्ने आश्वासन दिनुभयो। हामीले त त्यही देखाएको।
उहाँहरूले चाहिँ के माग्नु भएछ भने केन्द्रीय सरकारले हामीलाई दबाब दिन थाल्यो आन्दोलन छोड्न, तपाईँले एकचोटि सम्झाइदिनु पर्यो भनेर माग्नु भएछ।
त्यस्तो छैन राजेन्द्रजी, म स्पष्ट भन्छु, यो आन्दोलन नेपालका मधेसी जनताले गरेका छन्, नेपाली जनताले गरेका छन्। यो तपाईलाई काठमाडौँका सञ्चार माध्यमले पनि यो भारतले गराइदिएको, भारतको सहयोगमा भएको, भारतको समर्थनमा भएको जस्ता कुराहरू फैलाएका हुन्। तर एकदम विश्वास गर्नुहोस्, मधेसका करोडौं करोड जनता, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा त मात्र एउटा आयोजक हो। यो आन्दोलन अब मधेसको जनआन्दोलन भइसकेको छ। करोडौं करोड जनताको भारतका ती राष्ट्राध्यक्षहरूसँग प्रत्यक्ष सम्बन्ध हुँदैनन्। तिनीहरू भावनाले आउने हुन्, मुद्दा हेरेर आउने हुन् र तिनीहरू आन्दोलनमा आफ्ना अधिकारका लागि आउने हुन्।
ठिक छ, तपाईँहरू त्यहाँ चाहिँ बिहारमा चाहिँ हैन, नेपाल एउटा स्वाभिमानी स्वतन्त्र अविभाज्य नेपालका नेताहरू गणतान्त्रिक भारतको एउटा प्रान्त हैन, 29वटा प्रान्त छ त्यहाँ, त्यसमध्येको एउटा प्रान्त बिहारका नेतासँग नैतिक समर्थन माग्न गए, वनभोज खान गए, भौतिक समर्थन माग्न गए,
त्यस्तो जनउभार नैतिक समर्थन माग्न गएको त्यो एकदम तपाईँलाई स्वाभाविक कुरा हो। किनकि मैले निवेदन गरिसकेँ, त्यहाँका 26 लाख परिवारको मधेसका परिवारहरूसँग, त्यस्तै मधेसका पनि 20 लाखभन्दा बढी परिवारको बिहार मात्रको परिवारहरूसँग हाम्रो वैवाहिक सम्बन्ध छ, राजनैतिक सम्बन्ध छ, नाता साइनो छ, भाषिक सम्बन्ध छ, सांस्कारिक सम्बन्ध छ।
नाता साइनो छ,
तपाईँले मधेसको कुनै पनि जिल्लाबाट भारत जाँदा जब मुद्रा साट्नुपर्छ अनि मात्र तपाईँलाई थाहा हुन्छ म त भारत आइपुगेँ, अथवा कुनै कुनै सरकारी कार्यालयको बोर्ड पढ्नुभयो भने अनि मात्र तपाईँलाई थाहा हुन्छ म त नेपाल आइसकेँ।
अर्थात् म नेपाल आएँ।
नभए यस्तो राम्रो भाषिक सम्बन्ध छ कि ती 10 गजाका पिलरहरू पनि ढले, ती बोर्डरहरू पनि निमिट्यान्न भए। एउटा चरा यताबाट उडेर उता कतिखेर जान्छ तपाईँलाई ठेगान पनि हुँदैन। अर्थात् त्यस्तो एउटा अनन्याश्रित सम्बन्ध छ र त्यस्तो सम्बन्धको कुटुम्बलाई आफ्ना पीडा सुनाउनु एकदम स्वाभाविक कुरा हो।
तर विषय के आयो भने लालुले 10 लाख बिहारी हामी मधेसको आन्दोलनमा तपाईहरूको समर्थनमा उभ्याइदिन्छौँ भनेको प्रश्न पनि आयो।
त्यो कपोल कल्पित र मिथ्या कुरा हुन्। हामीले उनीहरूसँग भौतिक समर्थन मागेकै होइनौँ। हामीले स्पष्टताका साथ भनेका छौँ, हामीले नेपालका मान्छे हौँ, हामी नेपालकै भूमिपुत्र हौँ र यसकारण भूमिपुत्र हौँ। राजा जनकका सन्तान हौँ, राजा शुद्धोधनका सन्तान हौँ, ती कुराहरू हामीले उहाँहरूलाई प्रश्न भन्दै आएका छौँ। हामी नेपालकै सन्तान हौँ र यी ऐतिहासिक कारणहरूले सन्तान हौँ। हो, हाम्रा नेपालका शासकहरूले हामीलाई तपाईँको देशको ठान्छ, किनकि तपाईँसँग रङ्ग मिल्दछ, भाषा मिल्दछ, सभ्यता मिल्दछ। यो फरक तपाईँ पनि राम्ररी बुझ्नुहोस् भनेर हामीले भनेका हौँ। उहाँहरूसँग हामीले कुनै भौतिक समर्थन 10 लाख जनता के 10 जना सन्तान पनि मागेका होइनौँ।
तपाईँहरूको सिधासिधी सम्बन्ध चाहिँ तपाईँले अहिले भनिसक्नुभयो प्रणब मुखर्जीसँग छ, सिधासिधी पहुँच तपाईँ नरेन्द्र मोदीसँग, राजनाथ सिंहसँग, सुषमा स्वराजसँग, राहुल गान्धीसँग, सोनिया गान्धीसँग छ, होइन, शरद यादवसँग छ। अनि तपाईँहरूलाई त्यो एउटा प्रदेशको नेता कहाँ गएर तपाईँको केन्द्रीय सरकारलाई सम्झाइदिन पर्यो, यो हाम्रो आन्दोलन हो, हाम्रो आन्दोलनमा नैतिक समर्थन जुटाइदिन पर्यो भन्न पर्ने बाध्यता छ त?
होइन, यो बाध्यतै त होइन, बाध्यतै त होइन। तर केन्द्रका ती नेताजीहरूलाई पनि राजेन्द्र महतोजी अस्ति आफ्ना उपचारका क्रममा दिल्ली जाँदा सबैसँग तपाईँले नाम लिएका सबै मूर्धन्य नेताहरूसँग भेट गरिसकेका छौँ र एउटा
त्यही त त्यो भेट भइसक्यो। एकपटक शीर्ष नेताहरूले, एकपटक रायनजीले छुट्टै,
होइन त्यही क्रमलाई मान्नुहोस् न, लालु यादवजीसँगको भेट, लालु यादवजीसँग हामीले पटनामा भेट्यौँ, उहाँहरूसँग हामीले दिल्लीमा भेट्यौँ, तर क्रम त्यही हो, क्रम भङ्ग भएको छैन।
सुशील मोदीसँग किन भेट्न पर्यो त्यसमा?
सुशील मोदी त्यहाँका बिहारका विधानसभाका प्रमुख प्रतिपक्षी दलका नेता हुन्, पूर्व गृह र उपमुख्यमन्त्री हुन्।
किनभने उनको पार्टी गठबन्धनको सरकार छ अहिले, नरेन्द्र मोदी प्रधानमन्त्री छ।
कूटनैतिक चलन कस्तो हुँदो रहेछ भने नि, हाम्रो देशमा पनि कुनै विदेशी आए भने उनले सत्ता गठबन्धन मात्रलाई भेट्दैनन्, विपक्षी गठबन्धनलाई पनि भेट्छन्।
यो देश तपाईँहरूले देशको नेतालाई भेट्या होइन भने प्रदेशको नेतालाई भेट्या नबोल्नुहोस् न।
होइन, त्यो प्रदेशमा जाँदा प्रदेशका ती शीर्ष नेतालाई महत्त्व दिनुपर्ने हुन्छ, तिनी प्रमुख प्रतिपक्षी दलका नेता हुन्, हामीले मात्र सत्तासँग सम्बन्ध राखेका होइनौँ।
कि जनसङ्ख्याका आधारमा त्यो प्रदेशलाई हाम्रो मुलुकभन्दा बढी देख्नुभयो तपाईँहरूले?
छैन, हाम्रो अस्तित्वमाथि कतै शङ्का नगर्नुहोस् राजेन्द्रजी, हामी नेपाली हौँ, नेपाली मधेसी हौँ। हो, छालाको रङ हाम्रो बिहारका जनतासँग मिलेको छ, सभ्यता हाम्रो बिहारका जनतासँग मिलेको छ, भाषा मिलेको छ, वैवाहिक सम्बन्ध मिलेको छ, तर हामी
त्यसो भन्दैमा सीमा मिलाइदिन त सोच्न भएन।
त्यो कल्पना पनि गरेका छैनौँ, त्यो कल्पना पनि गरेका छैनौँ। त्यो सीमाको सुरक्षा मधेसी जनताले बिना अस्त्र सैकडौँ वर्षदेखि गरिरहेका छन्। नेपाल र भारतको बीचमा कहीँ कुनै प्रकारको खुला बोर्डर छ, कुनै सीमा रेखा छँदै छैन।
तपाईँले जसरी त्यहाँका जेडीयु अध्यक्षसँग जसरी भेट्नुभयो होइन, आरजेडी अध्यक्षसँग भेट्नुभयो, आरजेडीको उपाध्यक्षको अभिव्यक्ति त हेर्नुभयो सुन्नुभयो होइन, त्यसप्रति त आपत्ति जनाउनु भएको छैन।
आपत्ति जनाउनु पनि पर्ने छैन।
नेपालको संविधानको विषयमा उहाँले बोलेको पुरै हेर्नुभयो।
हाम्रा कुटुम्ब हुन् उनी, हाम्रा सम्बन्धी हुन्, हाम्रा सम्बन्धी हुन्।
कुटुम्बको आधारमा अर्को देशको संविधानमाथि धावा बोल्न पाइन्छ?
हामी साथ गरिएका विभेदका बारेमा उहाँले बोलिदिएकोमा हामीले त उहाँलाई धन्यवाद दिनुपर्दछ।
उहाँले विभेद बोल्नु भएको छैन, यो मुलुकको संविधान पुनर्लेखन गर्नुपर्छ भन्नुभएको छ। त्यो भन्ने अधिकार एउटा विदेशीलाई छ।
त्यो त उहाँले अब राष्ट्रलाई आफ्नो के भन्छ, सरकारले अर्को सरकारलाई भन्ने हो, सरकारसँगको उहाँको सम्बन्ध कस्तो छ, राज्यको राज्यसँग सम्बन्ध
तपाईँहरूले बोल्न लाउनुभयो, उहाँले बोल्नुभयो, नलुकाउनुहोस् न।
होइन। होइन, तपाईँलाई एउटा स्पष्ट के भनौँ भने नि, रघुवंश प्रसाद सिंह भन्ने मान्छे जो राष्ट्रिय जनता दलका उपाध्यक्ष पनि हुन्, पूर्व मन्त्री पनि हुन्, त्यहाँका एकजना वयोवृद्ध नेता पनि हुन्, मधेस आन्दोलन विद्वान पनि हुन्, मधेस आन्दोलनकै समर्थनमा नेपाल भारतको सीमाका सहरहरूमा गएर, भारतीय सहरहरूमा गएर उहाँले नेपाल भारत मैत्री यात्रा निकालिसकेका छन्।
विद्वान नेता पनि हुन्।
र ती मैत्री यात्रा निकाल्ने क्रममा उनको हाम्रा थुप्रै नेताजीहरूसँग तपाईँलाई बेला बेलामा भेट भइरहेको हुन्छ। विद्वान तपाईँले नै भनिसक्नुभयो। तसर्थ नेपालका ती समस्याहरूसँग उहाँ सबभन्दा बढी अवगत भएको लाग्यो, अलिक चासो राखेको लाग्यो।
अवगत हुनु एउटा पक्ष, अवगत हुनु एउटा पक्ष।
र उहाँले यो संविधानमा देखेका विभेदहरू साँच्चै होला, उहाँले आफ्ना छोरी चेलीको असुरक्षा साँच्चै देखेका होला।
नेपाल सरकारले भारत सरकारलाई ब्ल्याकमेलिङ गर्छ भन्नुभएको छ। उहाँले एउटा मुलुकमाथि प्रश्न उठाउनु भएको छ।
त्यो उहाँहरूको आन्तरिक समस्या। उहाँ त भारतको प्रतिपक्षी दलमा हुनुहुन्छ।
उहाँले बोलेको विषय
राष्ट्रिय जनता दल अहिले केन्द्रीय सरकारमा होइन, राष्ट्रिय जनता दल अहिले केन्द्रीय सरकारमा छैन, केन्द्रीय सरकारको विपक्षी छ ऊ त्यहाँको लोकसभामा।
तपाईँका लागि आपत्तिजनक छ कि छैन?
तसर्थ उसले आफ्नो सरकारका नीतिहरूको विरोध गर्नु
म भारत सरकारप्रति उहाँले के बोल्नु भएको कुरा गरिरहेको छैन। म तपाईँलाई सोधिरहेको छु, चासो राखिरहेको छु। उहाँले नेपाल सरकार, यहाँका प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री विदेश मन्त्री कमल थापा, यिनीहरू हामीलाई ब्ल्याकमेल गरिरहेका छन्। पहिला पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको कुरा हेर, उनले गरेको 22 बुँदे र 8 बुँदे सहमति कार्यान्वयन गर भनिरहेका छन्।
के झुट बोल्नुभयो हो? सत्य बोल्नुभयो, सत्य बोल्नुभयो। हाम्रो होइन, हाम्रो सरकारका मन्त्रीजीहरूले पनि, उप प्रधानमन्त्रीजीहरूले पनि, यो त अभ्यासको कुरा हो, विगतको कुरा हो, चलन चल्तीको कुरा हो।
हाम्रो सरकार भारत सरकारलाई ब्ल्याकमेल गरिरहेको छ,
हाम्रा उप प्रधानमन्त्रीजीहरूले पनि भारतका नेताहरूको नामै लिएर, भारतका प्रधानमन्त्री, राष्ट्रपति, विदेश मन्त्रीहरूको नामै लिएर सार्वजनिक भाषणहरू गरिरहनु भएको छ। त्यसको प्रति त भारतले कहिले चासो गरेको छैन।
गाली गरिरहनु भएको छ।
तसर्थ भारतका नेताहरूले पनि आफ्ना कुटुम्बलाई समस्यामा पर्दा तिनले पनि चासो व्यक्त गरेका हुन्, बयानबाजी गरेका हुन्।
ठिक छ, संविधान त नेतासँग सम्बन्धित विषय होइन।
ती बयानहरूलाई एकदम स्वाभाविक रूपमा लिन्छौँ।
तपाईँ त्यो संविधान नमान्नु होला, त्यो संविधानका केही प्रावधानलाई सच्याउनु पर्यो भनेर आन्दोलनमा हुनुहुन्छ, 6 महिना भयो। तर संविधान संविधान सभाले जारी गरेको नेपालको सर्वोच्च कानुन हो। त्यो कानुनमाथि उनले बोलेको अभिव्यक्ति पनि जायज छ।
संविधान कसरी जारी भयो यो पनि तपाईँलाई देश र दुनियाँलाई थाहा भइसक्यो।
त्यो तपाईँले भन्ने अधिकार राख्नुहुन्छ क्या, त्यो मैले भन्ने अधिकार राख्छु।
तर मेरा कुटुम्बले मेरा पीडामा होइन, मेरा कुटुम्बले मेरा पीडामा बोलिदिँदा के अपराध भयो?
रघुवंश प्रसाद सिंहलाई कसले अधिकार दियो? तपाईँको पीडामा बोलेको होइन भने अर्काको मुलुकमाथिको सार्वभौम सत्तामाथिको धावालाई पनि तपाईँ देख्नुहुन्न।
मैले यसरी लिएको छैन।
नाता पर्दामा तपाईँको मावली पर्यो, उनले तपाईँको मुलुकमाथि जे नि गर्न पाउने, त्यस्तो लाग्दैन।
होइन, उनले हामीले कसै साथ विभेद गरेको बेला उनले नबोलेको खण्डमा हामी यो भन्न सक्छौँ कि तिमी एकजनाप्रति सापेक्ष राख्यौ, अर्को प्रति अपेक्षा राख्यौ भनेर भन्न सक्छौँ। तर अहिले त साँच्चै परेको छ, परेको खण्डमा उहाँले बोलिदिनु भएको छ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ।
नेपालको संविधान पुनर्लेखन गर्नुपर्छ भनेर भन्न पाउँछन् उनले?
पुनर्लेखन भन्ने शब्द त हामीले पनि बोलेका छैनौँ, उनले बोलेको पनि सुनेन। तर नेपालको
उनले बोलेका छन्, रिराइट गर्नुपर्छ भनेका छन्।
संविधान विभेदरहित बनाउन अब संशोधन गर्नुपर्दछ भन्ने कुरो त मैले पनि सुनेको छु।
उनले पश्चगामी छ यो संविधान भनेका छन्।
अब त्यो संविधानको बारेमा उहाँले अध्ययन गर्नुभयो होला,
हामीले भारतको संविधान तिमीले रिराइट गर्नुपर्छ, तिम्रो संविधान प्रतिगामी भयो भनेर एउटा राष्ट्रिय स्तरको नेताले बोल्यो भने भारतले पचाउँछ?
होइन? त्यसरी त बोल्न पाइँदैन, हामीले पनि बोलेका छैनौँ।
उहाँले बोल्नुभयो, उहाँले बोल्नुभयो, उहाँले बोल्नुभयो, उहाँले बोल्नुभयो नेपालको संविधान पश्चगामी छ, उहाँले नेपालको संविधान प्रतिगामी भन्नुभएको छ, भन्न पाइन्छ?
होइन, पुनर्लेखन मैले सुनेकै छैन राजेन्द्रजी, मैले संशोधनसम्म सुनेको छु। होइन, संविधानको बारेमा उहाँको अध्ययन होला, उहाँले के कुन सन्दर्भमा बोल्नु भएको छ।
अध्ययन छ भनेर अर्कोको मुलुकको सार्वभौम सत्तामाथि म ठुलो देशको नेता हुँ भन्दैमा भन्न पाइन्छ?
हाम्रो प्रति त त्यस्तो सहानुभूति राख्नु भएको छ। भारतको एकजना नेता जसले भारतमै निर्वाचन लड्नुपर्ने हो, भारतमै अवस्थित रहनुपर्ने हो, नेपालसँग खासै मतलब हुँदैन, तर नाता कुटुम्बकै आधारमा आज यत्रो ठुलो मधेस मैत्री यात्रा, नेपाल भारत मैत्री यात्रा निकालेर मधेस आन्दोलनमा ऊर्जा थप्ने काम गरिदिनु भएको छ। उनको यो बयानहरूलाई हामीले ग्रहण गर्ने कि नगर्ने?
मधेस नेपालको भाग हो भने, मधेस नेपालको भाग हो, मधेस बिहारको भाग होइन।
मधेस भारतको भाग हो भनेर होइन, मधेस बिहारको भाग हो भनेर पनि रघुवंश प्रसाद सिंहले त बोल्नु नै भएको छैन।
तर नेपालको संविधानप्रति उहाँले जे बोल्नु भएको छ तपाईँ किन आलोचना गर्न सक्नुहुन्न?
रघुवंश
तपाईँ नेपाली नेता हो मनिषजी।
प्रसाद सिंहको एउटा भनाइ तपाईँलाई त्यो के भन्छ युट्युबहरूमा राखेको छ। उनले मुजफ्फरपुरमा अस्ति भनेका थिए, पक्षमा नलाग्नु, विपक्षमा नलाग्नु र तटस्थ बस्नु पनि अपराधी हो। मलाई थाहा छ तपाईँप्रति अन्याय भइरहेको छ, तर यो मेरो सरोकारको विषय होइन, यी मेरा कुरा होइनन् भनेर म तटस्थ बसेँ भने कानुनले मलाई पनि अपराधी भन्छ। तसर्थ उनले भारत सरकारलाई निवेदन गरिरहेका थिए कि मेरा कुटुम्बहरू, मेरा 26 लाख चेलीहरू जो नेपालमा बुहारी भएर छन्, तिनीमाथि नागरिकतामा समस्या आइरहेको छ, तिनको सांस्कृतिक अपहरण भइरहेको छ, तिनको साम्प्रदायिकता भइरहेको छ, तिनी साथ हत्याका श्रृङ्खलाहरू भइरहेका छन् र हामी तटस्थ बसौँ, यस्तै कूटनीतिक मर्यादाहरूलाई ख्याल गरेर तटस्थ बस्नु पनि कसैमाथि अन्याय भइरहेको छ र शान्ति शान्ति हेरिराख्नु पनि अपराध हो, हामी पनि अपराधी हुनेछौँ।
मानौ पख्नुहोस्, तपाईँको मावली बिहारमा छ, तपाईँको मावलीमाथि कुनै पनि प्रकारको मावली आन्दोलनमा लाग्यो होइन, म बिहारको कुनै एउटा प्रावधान मान्दिनँ भनेर मावली आन्दोलनमा लाग्नुभयो, तपाईँ भारत सरकारको यो प्रावधान तत्काल खारेज हुनुपर्छ, त्यहाँको संविधान गलत छ, यो संविधान पुनर्लेखन हुनुपर्छ भन्न सक्नुहुन्छ?
राजेन्द्रजी, मेरो मावलीमा मात्र होइन,
तपाईँ त्यो भन्न सक्नुहुन्छ?
दुनियाँमा कहीँ पनि विभेद भयो भने, दुनियाँमा कहीँ पनि विभेद भयो, म भन्दैछु, दुनियाँमा कहीँ पनि विभेद भयो भने त्यो विभेदको विरुद्ध सद्भावना पार्टीले बोल्ने गरेको छ।
तपाईँ त्यो भन्न सक्नुहुन्छ? तपाईँ त्यो भन्न सक्नुहुन्छ? भन्नुहोस् न। विभेदको विषय होइन, यो संविधानको विषय हो, तपाईँको स्वतन्त्र अस्तित्वको विषय हो।
भुटान, पाकिस्तान, बङ्गलादेश होइन, त्यो संविधानमा
तपाईँ र म नेपाल रहे नेपाली रहने हो मनीषी, हाम्रो अस्तित्वमाथि कसैले धावा बोल्छ, तपाईँ नाता पर्छ।
होइन, माने मैले
रघुवंशले भन्नुभएको छ नि, यो रोटी बेटीको सम्बन्ध होइन, यो रगतको सम्बन्ध हो भन्नुभएको छ उहाँले, होइन?
यो सबै चिनो चर्चो गरिरहँदा हाम्रा संविधानका खोटहरू हामी किन नहेर्ने? होइन, माने मैले, हो,
तपाईँले भने जस्तै भारत र हाम्रो सम्बन्ध रोटी बेटीको मात्रै होइन, रगतकै सम्बन्ध हो।
रगतको सम्बन्ध
तपाईँ आफै अगाडि यहाँ साक्षी हुनुहुन्छ, होइन? तपाईँको मावली त्यहाँ छ भनेको तपाईँको आमा त्यहाँबाट नेपाल आउनुभयो।
आउनु भएको छ।
यस्ता धेरै आमाहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, यसमा त हामीले शङ्का गरेकै छैन। तर हामीले जम्मा दुईटा कुरामा आज तपाईँसँग कन्सर्न गरेका छौँ। यो कुनै पक्षधरताको प्रश्न होइन। एउटा, हाम्रा राष्ट्रिय छवि भएका नेताहरू प्रान्तीय छविका नेताहरूसँग किन त्यस्तो हुनुभयो, अहिले हामीले कुरा गऱ्यौँ। दोस्रो, भारतको एउटा आरजेडी भनेको त्यहाँको त्यत्रो ठुलो दल होइन, होइन? भारतको केन्द्रीय राजनीतिमा त्यति ठुलो भूमिका पनि राख्दैन। रेलमन्त्री हुनुहुन्थ्यो लालुजी, होइन? उहाँको चाहिँ राजलाई बिहारमा जङ्गल राज भन्थे, आज उहाँको दल त्यहाँ ठुलो भएको छ, एउटा पाटो हो। तर उहाँको उपाध्यक्ष नेपालको संविधान खारेज गर्नुपर्छ, नेपालको सरकार भारत सरकारलाई ब्ल्याकमेल गर्छ, नेपालको संविधान प्रतिगामी छ, यो संविधान हट्नुपर्छ, यस्तो भनिरहँदा तपाईँ चुप लाग्नुहुन्छ क्या? अनि मान्छेले प्रश्न उठाउँछन् क्या?
जहाँसम्म तपाईँको पहिलो जिज्ञासा छ, नेपालका केन्द्रीय नेताहरू भारतका एउटा प्रान्तका नेताहरूसँग भेट्न गए, त्यसको बारेमा मैले जवाब
भेट्न गए होइनन्, जवाफ दिनुभयो, उनीहरूको हालत देखियो।
दिइसकेको छु। तिनी हाम्रा कुटुम्ब हुन्, नातेदार हुन्, नजिकका हुन्। तसर्थ हामीले नजिककोलाई गएर आफ्ना पीडा सुनाउनु स्वाभाविक हो।
नजिककोसँग गएर गला मिलाउनु पर्यो, पाउ पर्न भएन।
होइन, पाउ पर्न गएका होइनौँ। त्यो बस्ने शैलीप्रति मेरो पनि चित्त बुझेको छैन, त्यो सकिसक्यो, त्यो मैले भनिसकेँ।
ठिक छ, त्यो सकियो, त्यो त त्यति नछौ।
बाँकी हामी पाउ पर्न गएका होइनौँ। हामीले स्वाभिमानी नेपालीका हैसियतले र कुनै पार्टीका अध्यक्षहरूको हैसियतले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताका हैसियतले तिनलाई भेटेका हौँ, तिनलाई आफ्ना कुराहरू सुनाएका हौँ।
ठिक छ,
त्यो सन्दर्भ दिइसक्यो, त्यो प्रान्तका नेता हुन् अथवा राष्ट्रका नेता हुन्, त्यो सन्दर्भ दिइसक्यो। जहाँसम्म त्यहाँको एउटा पार्टीले यसरी भन्यो भन्ने कुरो तपाईँले भने जस्तै सबै कुरा त उहाँले भनेका छैनन्, होइन?
त्यही भन्नुभएको छ उहाँले। हामीसँग भिजुअल छ,
माने मैले, होला तपाईँसँग
एटिभी एक्सक्लुसिभका रूपमा हामीले हाम्रा दर्शकलाई विगत 2 दिनदेखि देखाइरहेको छौँ।
माने मैले, तर ती भनाइहरू पनि कता कता स्वाभाविक लाग्छ राजेन्द्रजी। तपाईँमाथि पीडा भइराख्ने, तपाईँलाई कसैले मारिराख्ने होइन, होइन, मेरो पक्षमा मात्र भनेर होइन।
किनभने त्यो उहाँले तपाईँको पक्षमा बोलिदिनु भएको छ
हामी पनि आज राज्य भइदिएको भए, हामी पनि राज्य सत्ता सञ्चालक भइदिएको भए र हामीले अन्य कुनै राज्यमै बस्ने आफ्ना परगोत्रीसँग यस्तो व्यवहार गरेको भए कसैले भनेको कुरा हामीले सम्मान साथ लिनु पर्थ्यो।
होइन, उहाँले मधेसमाथि थिचोमिचो भयो भनेको भए त्यसलाई स्वाभाविक मान्नुहुन्थ्यो, पहाडमाथि थिचोमिचो भयो भनेको भए स्वाभाविक हुन्थ्यो।
हाम्रा हरेक हरेक सन्दर्भमा ब्रिटिस एम्बेसीले विज्ञप्ति निकाल्छ, वान की मुनले बोल्ने गरेका छन्, हामीले त्यसलाई स्वाभाविक लिन्छौँ, ग्रहण गर्छौँ।
वान की मुन संयुक्त राष्ट्रसङ्घका महासचिव हो, जहाँको हामी सदस्य छौँ।
आज पनि बर्मामा तपाईँलाई त्यहाँको के आङ सान सुकी त्यहाँ निर्वाचित हुनुभयो, बरु मतका साथ निर्वाचित हुनुभयो, उहाँलाई सत्ता हस्तान्तरण गरिरहेको थिएन। हामीले यहाँबाट नैतिक समर्थन गरिरहेका थियौँ, प्रजातन्त्रलाई सम्मान गर, निर्वाचितलाई देऊ भनेर। तपाईँलाई पाकिस्तानमै समस्या आएको थियो
पख्नुहोस् है, तपाईँले म्यानमारको कुरा उठाउनुभयो। म्यानमारको सेना नेतृत्वको संविधानमा के लेखाएको छ भने जसका छोराछोरीहरू विदेशी नागरिक छन् ऊ त्यो अभिभावक चाहिँ त्यो मुलुकको सर्वोच्च पदमा पुग्न सक्दैन भनेर लेखाएको छ।
हुन,
त्यो आङसान सूचीलाई केन्द्रित गरेर थानसेनको सरकारले लेखेको होइन, होइन त?
होइन होइन, माने मैले, माने
हामीले भन्न सक्यौँ तिम्रो संविधान गलत छ, प्रतिगामी छ, तिम्रो संविधान संशोधन गरेर भन्न सक्छौँ?
होइन, तर यति त भनेकै हौँ, लोकतन्त्रलाई मान, तिमीहरूले त्यत्रो 2/3 भन्दा बढी मत ल्याएको आङसान सुकीको जननिर्वाचिततालाई मान, तिमीहरू सैनिक शासनबाट अब विदाई हौ, सम्झौता गर।
भन्न सक्छौँ?
तपाईँलाई निवेदन गरौँ, विश्व समुदायले दिएको त्यही प्रेसरको आधारमा त्यहाँ सम्झौता भइरहेको छ। तपाईँलाई त्यहाँ सैनिक शासन समाप्त भइरहेको छ,
त्यो संविधानसँग तपाईँ विषयलाई डाइभर्ट नगर्नुहोस् न, तपाईँ विषयलाई डाइभर्ट नगर्नुहोस् न मनिषजी।
त्यहाँको संसदबाट सैनिकहरू हिँडेका छन्।
तपाईँ बडो तर्कशील नेता हो, त्यसमा मेरो कोही आपत्ति रहेन, तर तपाईँ जतिको नेताले कुतर्क नगर्नुहोस् भन्ने मात्रै मेरो आग्रह हुन्छ।
कुतर्क गरेका होइनौँ राजेन्द्रजी, मेरो पीडामा उनले देखाएको सहानुभूतिलाई हामीले स्वाभाविक लिएका छौँ, हामीले उनलाई धन्यवाद दिएका छौँ।
तपाईँको पीडामा होइन, तपाईँको पीडामा, तपाईँको घाउमा उनले ह्यान्डीप्लास्ट लगाइदिए भए त हामी किन त्यसो भन्थ्यौँ र भान्जालाई ह्यान्डीप्लास्ट लगाइदिए भन्थ्यौँ नि। तर उनले त नेपालको सार्वभौमिकतामाथि उनले खुला धावा बोले, तपाईँ देख्नुहुन्न क्या, कस्तो चस्मा लाउनु भएको छ?
होइन, हामीले चस्मा लगाएको होइन, यहाँको पीडाप्रति बोलिदिनुपर्छ। हामीले पनि आग्रह गर्छौँ, विश्व समुदायलाई आग्रह गर्छौँ, जेनेवामा गएर हामीले भनेका छौँ। तपाईँलाई मैले भनिसकेँ, हामीले भारत गएको बढी नजिकले देखिन्छ, तर हामीले यहाँ ब्रिटिस एम्बेसडरलाई भेटेको कम भेट देखिन्छ। हामी भारतीय राजदूतसँग कहिले कुटनीति होइन, हामी लैनचौर गएको बढी देखिन्छ, तर हामी महाराजगञ्ज गएको अलिक कम देखिन्छ।
बालुवाटार जान्छ भनेर सुट्ट लैनचौर छिरेको पनि
त्यो देख्ने चस्मा उनीहरूको तपाईँलाई देखाइहरू फरक छ कि हाम्रो स्पष्ट धारणा छ देशमा।
रघुवंशले ठिक बोल्या हो, रघुवंश प्रसाद सिंहले ठिक बोल्या हो,
हजुर, रघुवंश प्रसाद सिंहले हाम्रो आन्दोलनप्रति देखाएको सोलिडारिटी र
उनले संविधानको विषयमा बोलेको कुरा सही छ,
हाम्रा आन्दोलनलाई समर्थन गर्दै उनले भारतका सहरहरूमा गरेका ती नेपाल भारत मैत्री यात्राको लागि त हामीले धन्यवाद दिएका छौँ।
त्यसलाई मैले नराम्रो भनेन। उनले संविधानका विषयमा बोलेको कुरामा तपाईँको आपत्ति छैन?
त्यो कति हैसियत छ उनको, कुन हैसियतले बोलेका हुन्, भारतका कुनै जिम्मेवार व्यक्ति पनि होइनन्, उनी एकजना नागरिक भन्दा हुन्छ, एकजना एउटा पार्टीको, तपाईँकै गणितमा ठुलो देशको एउटा सानो पार्टीको सानो उपाध्यक्ष हुनुहुन्छ उहाँ, त्यही भएर उनको हैसियतलाई त्यति ध्यान नदिउँ। तर उनले हामीप्रति जुन सहानुभूति देखाउनु भएको छ त्यसलाई हामी धन्यवाद गर्छौँ।
अप्ठ्यारो परेपछि विषय अन्त्यतिर मोड दिने यो नेपाली राजनीतिक पात्रहरूको चरित्र तपाईँमा पनि परावर्तन भयो आज।
छैन, परावर्तन भएको छैन, विश्वमा भएको कहीँ पनि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद मनिषजी।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मनिष सुमन आज हामीसँग हुनुहुन्थ्यो, सद्भावना पार्टीका महासचिव हुनुहुन्छ। उहाँसँगको संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।